पतञ्जलीको यो यही हो, यो डाँडा पहाड यो
यो सबै हो। ओ माथिदेखि लिएर अब तपाईँको अझ यो डाँडोले छेकेको छ, यो डाँडोभन्दा उता पनि हो, पारिपट्टि छैन, यो खोलो त छैन, यो खोलो, यो खोलोदेखि यतापट्टिको भेग सबै हो, माथिसम्मै हो।
पारिपट्टि नै छ हो, यहाँ तल
ऊ त्यो जुन सेतो घर देख्नुभयो नि, त्यो माथि खाल्चोको त्यो घर,
माथि हो, त्यो टावर जस्तो।
त्योदेखि मुनतिर पनि सबै हो उनीहरूको पतञ्जलीको डाँडै किने हो, पहाडै किनेको छ।
ए डाँडै किनेको रहेछ त पुरै पहाडै होइन, पहाडै किनेको रहेछ।
अब यहाँ तपाईँको चाहिँ यहाँ यसमध्येमा 365 रोपनी मध्येमा 155 रोपनी चाहिँ यहाँ सार्वजनिक जग्गा छ।
बाउले जग्गा बेचिसकेपछि पैसा पाएन भन्ने कुरो आयो। अनि को हो त भन्दाखेरि त्यहाँ रहेछ। अनि कति पायो भन्दाखेरि जम्मा 3 लाख रुपियाँ मात्रै पाएको भन्नु थियो बाउले।
7 लाख पाउनु पर्ने 3 लाख पायो
हजुर हजुर, बाँकी पैसा उनीहरूले खायो।
झाम्पारे।
हजुर, झम्पारे।
थेत्तेरी दलालहरूले,
अनि पछि केस गर्ने भनेर, हजुर पछि केस गर्ने भनेर नि बाउसँग म गएको थिएँ धुलिखेल।
दलालहरूले त व्यापक खेलेछन् नि त यसमा त होइन। अनि तपाईँले नि बिक्री गर्नुभयो, तपाईँहरूले नि पतञ्जली योगपीठलाई
सासु
ससुराली जाने भयो।
सासु ससुराले जे होस् तपाईँको परिवारबाट कति
ससुराले बेच्नु। होला खै 13 रोपनी भन्नुभयो।
उनीहरूले कहाँ कहाँको मान्छे लायो के के गर्यो त्यो हामीलाई थाहा भएन। आखिरी हाम्रो गाउँको मान्छे पनि एक दुईजना दलालमा परेको छ।
त्यो मिलेर त खायो नि,
त्यो मिलेर खाए, त्यो
मिलेरै खायो है।
मिलेरै खायो होला नि।
मिलेर खाए, मिलेर खाएको मिलेर बेचे हो। हामीलाई त हामी गरिबको त ल सित्तैमा लुट्या जस्तो भयो जग्गा, सित्तैमा खाएको जस्तो भयो हामीलाई त।
तर अब चाहिँ जुन उद्देश्यले लिएको थियो त्यस्तो त केही भएको जस्तो देखिँदैन यहाँ।
छैन नि खोइ, अब भन्न त पहिला त्यो बेचबिखन हुने बेलामा त भन्थ्यो यहाँ अब के भन्छ पतञ्जलीले स्कुल खोल्ने रे होइन, कलेज खोल्ने रे, अस्पताल खोल्ने, वृद्धाश्रम खोल्ने, अब यहाँ हजुर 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 त्यो खोल्ने, अनि रोजगारी पाउँछ भनेर नि यो गाउँलेहरूले बेच्या हो खास हो भने।
अस्पताल खोल्ने, वृद्धाश्रम खोल्ने, उद्योग कम्पनी, जडीबुटी कम्पनी होइन, प्रशोधन केन्द्र, पुरै जडीबुटी लाउने पहाडभरि।
हजुर हजुर, रोजगारी पाउँछ भनेर बेच्या हो। तर वास्तविक अब खोइ एकचोटि डोजर पनि ल्याएको के 15-20वटा कतिवटा डोजर ल्याएर जोतेका हुन्, माटो हेर्नु कता कता फ्याँकेका छन् होइन।
त्यो त तपाईँहरूले रोक्नु भएछ त, ढुङ्गा माटो ल्याएर पुरा खुँडा तरबार लिएर आए भन्थे पतञ्जलीका मान्छे,
अब हजुर त्यो आएको त अब हामीहरू होइन होइन, बाहिरका मान्छेहरू, अब त्यो पनि चोरहरू हुन् होइन।
चोरै हुन्, खान नपाएर।
अब पैसा यति यति पैसाले काम गर्ने भयो नभए नगर्ने भन्नेहरू अब डनहरू भनौँ न, ऊ बेलाको अब माओवादीको शासनको बेला डनहरू भनौँ न, माओवादीको सपोर्ट लिँदै आउँदै अब यता लुट्ने उता लुट्ने।
अनि त्यस्तो भएपछि अनि देश बन्यो, संसार भ्रष्टाचार हो नि त यो।
हो
अनि गरिब जनता मरेन। अनि एक पाकेट तेललाई 300 रुपियाँ तिर्नु परेको, हामी गरिब जनताले खानेलाई साउ त उसै साउ त्यसै साउ भयो नि।
यो तल यो खन्न आँटेको यो यताउति यो के हो प्लटिङ गरेको
त्यो चाहिँ अब पतञ्जलीको थियो होइन।
थियो?
अब पतञ्जलीबाट कहाँ पुग्यो, कसले किन्यो थाहा भएन। अनि अहिले चाहिँ त्यो व्यक्तिले नै किनेको छ, त्यो बेचिसक्यो 28 रोपनी।
पतञ्जलीले बेचिसक्यो यो सबै। बिक्री वितरण गर्ने, किन्ने, खरिद बिक्री गर्नेहरूको नि भिड लाग्छ, मेला जस्तै हुन्छ है
हजुर लाग्छ लाग्छ लाग्छ। यो के भन्छ तपाईँको अहिले चाहिँ अलिकति आउनु होइन, नभए पहिला त दिनमा 4-5वटा गाडी मजाले आउने, बेचबिखन व्यक्ति व्यक्तिको नाममा गइसक्यो सबै जग्गा तपाईँको।
पुरै पहाडहरू
अब अलिअलि छुट्यो मात्रै हो, नभए त हजुर।
गइसक्यो। यो त तपाईँहरूको त अब त सरकार मातहत जान्छ त यो त सबै थोक यो तरिकाले।
त के हो, पतञ्जली योगपीठ भनेकै सरकारी संस्थै हो, यो पब्लिक ट्रस्ट हो, गैर मुनाफा, यो मुनाफामूलक संस्था नै होइन। यसको त प्रस्तावनामा बकाइदा लेखा छ, कुनै कारणवश पतञ्जली योगपीठ नेपाल चलेन भने सम्पूर्ण सम्पत्ति सरकारको हुनेछ भनेर लेखेकै छ।
अब हामीलाई त के थाहा र, अब यहाँतिरका दलालहरूले भेटाएपछि है जग्गा ल अब यस्तो हुन्छ, अब बेच्दिनँ भन्दा पनि अब तिमीहरूको जग्गामा माटो बाटो पाउँदैन, माटो ढुङ्गा माटो आउँछ, डोजर लगाएपछि पुरिन्छ भनेपछि अनि दिनु परेन बाध्यताले।
त्यही त।
सबैले दिएपछि म चाहिँ दिन्न भनेर अडान लिएर बस्नु त सकिएन। अनि
ए भनेको तिम्रो जमिनमा डोजर लाउँछन्, माटो आउँछ, पुरिन्छ, के गर्छौ, बाटो पाउँदैन भन्यो।
बाटो पाउँदैन भनेपछि अनि दिनु परेन। अब कि आफ्नो जग्गामा कि हेलिकप्टर लगाएर बस्नु पऱ्यो, अब हिँड भने मान्छेले बाटो दिँदैन, घेराबन्दी भएपछि बाध्यताले दिनु परेन।
घेराबन्दी भयो। यहीँ किन्नु भएको कति रोपनी छ तपाईँको
यो 6 रोपनी 7 आना हो मेरो।
सर? कहिले किन्नु भएको यो जमिन?
यो भयो होला 6-7 वर्ष भयो, एक्ज्याक्ट डेट त थाहा भएन, तर 7 वर्ष जति भयो होला, 6-7 वर्ष।
अनि यो पतञ्जलीको चाहिँ अहिले जे जस्तो तपाईँ त पतञ्जलीमा के हुनुहुन्छ सदस्य?
म केन्द्रीय सदस्य हो।
केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर।
यसको के के आइरहेको छ बजारमा त तपाईँलाई थाहै छ। 93 जनाका विरुद्ध मुद्दा दायर भएको छ, पूर्व प्रधानमन्त्री समेत पर्नुभएको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल होइन, उहाँसहितका विशिष्ट कर्मचारीहरू, अनि तपाईँकै पतञ्जली योगपीठका नेपालका प्रतिनिधि शालिग्राम सिंह पर्नुभएको छ होइन।
हो हजुर हजुर। शालिग्राम हो हो हो।
अनि कसरी हेर्नु भएको छ यो सबैलाई?
यस्तो हो यो।
नमस्कार दर्शकबिन, यो त्यही जमिन हो, यो पहाड, त्यो पहाड, त्यो पहाड, यहाँ जति यो डाँडा काँडाहरू देखिरहनु भएको छ र तलको यो जुन फाँट तपाईँहरूले देखिरहनु भएको छ, यो त्यही जमिनको भूभाग हो जसको कारणले देशको राजनीति अहिले तरङ्गित बनेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 93 जनाका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको मुख्य कारक बनेको यही जमिन हो। हदबन्दीभन्दा बढीको पतञ्जलि योगपीठको यही जमिनको कारणले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको घाँटीमा न्यायालयको तरबार झुन्डिएको छ। थुप्रै शासक प्रशासकहरू यसमा मुछिएका छन्। दर्शकवृन्द, यो त्यही जमिन हो जसको हदबन्दी फुकुवाको कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कतिपयले भनिराखेका छन् यो नीतिगत निर्णय हो, नीतिगत निर्णयमा कानुन लाग्दैन। अहिलेका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न मिल्दैन, अभियोजन गर्न मिल्दैन, अदालतमा मुद्दा लैजान मिल्दैन। त कतिपयले भनिराखेका छन् सबै निर्णयहरू नीतिगत हुँदैनन्, ऐन नियम कानुन यहाँका व्यवस्थाहरू मापदण्डहरू मिचेर गरिएको काममा नीतिगत निर्णय भनेर उन्मुक्ति दिन मिल्दैन। हो, यो त्यही जमिन हो पतञ्जलि योगपीठको यो साँगा भन्ज्याङ माथिको करिब 555 रोपनी यो त्यही जमिन हो। अझ पतञ्जलि योगपीठबाट बुझ्दा त 923 रोपनी जमिन छ यहाँ, जहाँ सरकारबाट लिइएको हदबन्दी छुटसहित लिइएको 555 अथवा 557 र त्यसपछि व्यक्तिको नाममा गरिएको र व्यक्तिले कम्पनीसँग सम्झौता गरेको, यसरी व्यक्तिको नाममा पनि गरेर करिब 923 रोपनी जमिन यो सम्पूर्ण यो पाखो तपाईहरुले यो जुन भूभाग देखिरहनु भएको छ यो सम्पूर्ण पतञ्जलि योगपीठको त्यही जमिन हो। यो त्यही जमिन हो जसले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकटता बढाइदिएको छ। यो त्यही जमिन हो जसको कारणले पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विरुद्ध मुद्दा दर्ता भयो रे भन्ने सुन्ने बित्तिकै हत्त न पत्त फोन उठाए र फोन डायल गरे र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सोधे, प्रचण्डजी, माधव कुमार नेपालको कुरा के हो? वास्तवमा काङ्ग्रेस सभापति शेरबहादुर देउबाको फोन जानु पर्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई, तर फोन गयो प्रचण्डलाई। त्यसपछि प्रचण्ड देउबासँग भेटघाट गर्छु भनेर हौसिएका छन्। र यो त्यही जमिन हो जुन पतञ्जलिका नेपाल प्रतिनिधि शालिग्राम सिंहले नेपालका शासक र प्रशासकलाई फन फन घुमाएर मापदण्ड विपरीत हत्याउन पनि सफल भए। अनि यसको जुन प्रयोजन हो जमिन लिनुको, उक्त प्रयोजन विपरीत यसरी प्लटिङ गरेर बिक्री वितरण गर्न समेत भ्याएका थिए। यो त्यही जमिन हो। दर्शकवृन्द, हामी यहाँ केही स्थानीयका प्रतिक्रिया जोड्नेछौँ। यो जमिन कसरी लिइएको थियो त्यो विषयमा प्रतिक्रिया जोड्नेछौँ। अनि हामी पतञ्जलि योगपीठका केन्द्रीय सदस्यको प्रतिक्रिया जोड्नेछौँ। त्योभन्दा अगाडि अलिकति यसको बारेमा जानकारी दिउँ। 2062 सालमा, त्योभन्दा अलि अगाडि जाउँ, अझ अलि धेरै अगाडि जाउँ, विक्रम सम्वत 2021 सालमा भूमि सुधार ऐन जारी भयो। भूमि सुधार ऐनमा हदबन्दीको व्यवस्था गरियो। त्यो हदबन्दी किन गरियो भन्दा यो जमिनमाथि भूस्वामित्वका कारणले केही व्यक्तिहरू धनी हुने, केही व्यक्तिहरू गरिबीको रेखामुनि नै रहिरहने, यसले असमानता बनाउने भयो। केही व्यक्तिको कब्जामा निकै धेरै जमिनहरू हुने, तर कसैसँग कमाइ खानका निमित्त, बस्नका निमित्त समेत जमिनको एक टुक्रा पनि नहुने। यो असमानतालाई हटाउनुपर्छ। एउटै व्यक्तिले, एउटै परिवारले सम्पूर्ण जमिन कब्जा गर्ने जुन संस्कृति हो, जुन संस्कार हो, त्यसको अन्त गर्नुपर्छ भनेर विक्रम सम्वत 2021 सालमा आएको भूमि सुधार ऐनमा हदबन्दीको व्यवस्था गरियो, जहाँ तराईमा एउटा परिवारले 11 बिघासम्म जमिन राख्न पाउने व्यवस्था भयो। काठमाडौँ उपत्यकामा 30 रोपनीसम्म राख्न पाउने व्यवस्था भयो भने काठमाडौँ उपत्यका बाहेकका पहाडी जिल्लाहरूमा 75 रोपनीसम्म राख्न पाइने व्यवस्था भयो। अब त्यसपछि ठ्याक्क जाउँ 62 सालमा। 62 सालमा एउटा निर्देशिका आउँछ, नियमावली आउँछ र नियमावलीले भन्छ कि हदबन्दी छुटको प्रबन्ध गर्न सकिन्छ, तर हदबन्दी छुटको प्रबन्ध कुनै उद्योगका लागि, व्यवसायका लागि, उत्पादनका लागि, कम्पनीका लागि गर्न सकिन्छ, विशेष गरेर उद्योग कल कारखानाका लागि गर्न सकिन्छ, अन्य प्रयोजनका लागि गर्न सकिँदैन। र त्यो थाहा पाइसकेपछि पतञ्जलि योगपीठका नेपाल प्रमुख, नेपाल प्रतिनिधि जलाई रामदेव र बालकृष्णले सम्पूर्ण अधिकार सुम्पिएको भन्ने छ। तिनै व्यक्ति शालिग्राम सिंहले आफ्नो प्रबन्ध पत्रमा केरमेट गरेर यसलाई उद्योगको रूपमा अगाडि बढाएको भन्ने बुझिएको छ। र हदबन्दीभन्दा बढीको करिब 700 रोपनी जमिन लिन खोजेको, तर 557, कतै 557 को चर्चा छ, कतै 555 रोपनीको छ। जे होस्, पतञ्जलि योगपीठको यो जमिनमा खासमा अहिले के हुनुपर्थ्यो? उद्योगहरू हुनुपर्थ्यो। यहाँ खासमा उद्योग सञ्चालन गर्नका निमित्त भनेर यो जमिन लिइएको हो। यहाँ एउटा जडीबुटीको कारखाना बनाउने, उत्पादन गर्ने प्रशोधन केन्द्र बनाउने, उत्पादन केन्द्र प्रशोधन केन्द्र बनाउने भनेर यो जमिन लिइएको हो। अनि स्कुल, अस्पताल, वृद्धाश्रम लगायतका संरचनाहरू बनाउने कुरा पनि भएको थियो, तर यो जमिन अहिले सम्पूर्ण रूपमा बाँझो छ। दर्शकबिन, जमिन जुन प्रयोजनका लागि लिइएको हो, हदबन्दीभन्दा बढीको जमिन, त्यो जमिनमा जुन प्रयोजनले लिइएको हो त्यही प्रयोजनको काम भएन भने त्यो नेपाल सरकार मातहत जान्छ भन्ने कानुनी प्रावधान छ। तर यहाँ हामीले हेऱ्यौँ भने यहाँ काहीँ केही भएको देखिँदैन, बाँझो जमिन, हरिया पहाड, यही मात्र देख्न पाइन्छ। यद्यपि पतञ्जलि योगपीठका सञ्चालकहरूको दाबी छ कि यहाँ विवाद भयो, यहाँ संरचनाहरू निर्माण गर्दै गर्दाखेरि विवाद भयो, झगडा भयो, डोजरहरू निकै ठुलो सङ्ख्यामा डोजरहरू यहाँ काम गर्न आउँदाखेरि काम गर्न दिइएन र त्यसपछि यहाँ असहजता भइसकेपछि अन्य ठाउँमा जमिन खरिद गरियो। अहिले बनेपामा छ र देशका अन्य भूभागमा पनि जमिन लिएर कामहरू भइराखेको छ पतञ्जलि योगपीठको नाममा। जोस्, यो विषयमा हामीले यहाँका केही स्थानीयका प्रतिक्रिया लिएका छौँ र पतञ्जलि योगपीठका एकजना प्रतिनिधिको पनि प्रतिक्रिया लिएका छौँ, जुन यहाँहरूका लागि हामी जोड्दैछौँ।
मेरो हेमबहादुर खत्री।
हेमबहादुर के? हेमबहादुर खत्री। खत्रीहरूको गाउँ है क्या हो यो?
होइन, यो तामाङहरूको पनि छ, यो 10-12 जात छ। तामाङ छ, न्यार छ, भोटे छ, अनिखेरि राउतहरू छ र
के नाम हो यो गाउँको नाम के हो?
डिप्डोल।
के रे?
डिप्डोल।
दिपडोल। अनि पतञ्जलीको बारेमा चाहिँ के के थाहा छ तपाईँहरूलाई? तपाईँहरूको गाउँमा नि ठ्याक्क यहीँबाट धेरै मान्छेको जमिन किनेको रहेछ।
पतञ्जलीको त्यहाँदेखि छ, यहाँ तलबाट।
यहीँ तपाईँकै सिमानाबाट सिधै लाग्यो होइन माथिसम्म। तपाईँले बिक्री गर्नुभयो भएन?
मैले बिक्री गरिनँ,
गर्नु भएन। के थाहा छ त तपाईँलाई यसको बारेमा?
मलाई त्यो थाहा नभएको कुरो म गर्न सक्दिनँ। म दलाली पनि होइन, हेर्नुहोस्, दलाली हो भने थाहा हुन्थ्यो, दलाली नहुनाले मलाई थाहा छैन।
दलालहरूले त व्यापक खेलेछन् नि त यसमा त होइन?
हो, किनभने आफूले पनि थाहा नभएको कुरो चाहिँ गर्नु हुँदैन कि। आफूले अब दलालले कतिमा बेचे, के गरे, कसो गरे, त्यो भगवान् जान्नुहोस् होइन, आफूलाई थाहा छैन।
थाहा छैन। अनि अहिले जसरी चाहिँ यहाँ कम्पनीहरू बनाउने, यहाँ गर्ने, त्यहाँ गर्ने भनेर आइरहेको थियो, त्यो त यहाँ केही भएन। के लागिरहेको छ?
त्यो कम्पनी बनाउने र एउटा चाहिँ यहाँ केटीकेटीले चाहिँ एउटा पाठशाला बनाउनु पाए त्यो हामीलाई भनिरहेको थियौँ, कहिले बन्दैन।
यहाँकाले बनाउनै दिएनन् रे त। अनि डोजर लाउँदाखेरि पुरै कुट्न मार्न आयो रे, अनि त्यही भएर धुलीखेलतिर गयो रे त।
होइन, त्यो दोदर लाउनु चाहिँ दिएको थिएन, दिएको थियो। यो डाँडो काट्ने भनेर माटो चाहिँ नदिएको चाहिँ हो,
ए पुरै डाँडो काट्न खोजेको थियो, पुरै पहाडै भत्काउन खोजेको थियो।
डाँडो काट्नु खोजेको पाहाडै भत्काउने हो,
ए
न त यो बनैसम्म हो, ऊ त्यो यहाँ देखाएको छ नि कालो वन हो, त्योसम्म हो।
यहाँ पर यो सबै हो है। ए त्यही भएर पहाड भत्काउन थाल्यो भनेर तपाईँहरूले विरोध गर्नुभयो।
हामीले विरोध गरे होइन, त्यो त अब दलालीहरूको काम।
कसले गरे त?
ए दलालहरूले गरे।
हाम्रो काम होइन।
के नाम?
मेरो नाम सिर्जना तामाङ।
सिर्जना तामाङ। तामाङहरू पुरा मिसिएको बस्ती रहेछ है यहाँ, खत्रीहरू रहेछन्,
मिसेको।
खत्री न्यौपाने खत्री नि छ, अनि ऊ के भन्छ बाहुनहरू पनि छन्, अनि यहाँ सबै जाति
तामाङहरू, न्यौपाने, बाहुनहरू सबै। अनि तपाईँले नि बिक्री गर्नुभयो, तपाईँहरूले नि पतञ्जलि योगपीठलाई?
उसको ससुराले जाने भयो
सासु ससुराले बेच्नु।
सासु ससुराले, जे होस् तपाईँको परिवारबाट कति?
उहाँ खै 13 रोपनी भन्नुभएको।
13 रोपनी। कुन ठाउँको? यहीँ पारी, यहाँ माथि पुरै रहेछ नि त फेरि, यता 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 सबै है पुरै।
होइन, यता यता अघि त तपाईँ गएकै डाँडो त्यो मैले देखाइदिएँ,
हामी गएकै डाँडो माथि गएर आएको, हामी त माथि पुगेर आएको नि त,
मैले देखाएँ। अब उनीहरूले कहाँ कहाँको मान्छे लायो के के गर्यो त्यो हामीलाई थाहा भएन। आखिरी हाम्रो गाउँको मान्छे पनि एक दुईजना दलालमा परेको छ।
त्यो मिलेर त खायो नि,
त्यो मिलेर खाए, त्यो
मिलेरै खायो है।
मिलेर खायो होला नि।
मिलेर खाए, मिलेर खाएको हो, मिलेर बेच्या हो।
हो, मिलेर खायो होला नि।
अब हामी नबेच्ने नदिने भन्दा पनि त ऊ त्यस्तो गरेर लिए जग्गा। अनि पछि फेरि यस्तो प्रस्ताव आइरहेको थियो, अब कति कतिमा लिएको त्यति त्यतिमा फिर्ता दिने जग्गा, फिर्ता दिने, अब नलिने भन्ने कुरा पनि आएको थियो।
70,000मा।
दिएदेखि हामी लिने भन्ने पनि परेको थियो। अझ लिने भने फिर्ता दिने भए हामी लिने पनि भन्ने। अहिले अब दिएन।
पछि दिएन।
अब त्यही ठाउँको जग्गा अस्ति मात्रै बेचेको त्यत्रो पैसा तिर्यो ल। हामीलाई चाहिँ 70-80 रोपनीमा त्यतिमा पार्यो, 70-80मा पार्यो हामीलाई चाहिँ। अहिले चाहिँ नि त्यही जग्गा कति तलको नरे बाउको कति आयो पैसा, कम्ती आयो आमा, त्यत्रो पैसा आएको।
कति रहेछ अहिले?
2 रोपनीको 30 लाख आएको भनेपछि अब कति आयो त?
2 रोपनीको 30 लाख
अनि आना कति पर्यो त? अनि कति फरक पर्यो त भन्नु न तपाईँ।
रोपनीको त 60 भनेपछि त अनि
अनि
है।
आनाको पऱ्यो होला नि।
त्यो बेला रोपनीको 60,000 थियो होइन,
60,000 रे, 60 70।
अहिले 30 लाख, 30 लाख भयो।
हामीलाई धेरै मार्या हो नि, हामी गरिब जनतालाई त मार्या हो। हामी यस्तो गरिबलाई मारेर त्यस्तो गर्नु हुन्थेन नि।
फेरि केही पनि गरेको छैन, सबै डाँडा काँडा।
फेरि केही गरेको छैन। वा डोजर ल्यायो, 70-80वटा डोजर
केही गरे छैन,
केही गरेको छैन।
ल्यायो पेल्नु भनेर गुन्डाबादी आएर साँचो खोज्ने, यहाँ ऊ बनाउने भनेर भनेको थियो, वा क्याम्पस बनाउने, भ्याली क्याम्पस बनाउने, हस्पिटल बनाउने भन्यो।
त्यो माटो खन्ने बेला कामै गर्न दिएनन् रे नि त डोजर लाउँदा त।
त्यही त दिँदैन थियो, गुन्डा आएर साँचो खोज्यो भने सबै गुन्डाबादी आएर साँचो खोज्यो, त्यतै खानाले भनेका अब कति मागेका थिए, अनि नदिन कारणले गर्दाखेरि यो त्यतिकै रोकिया त हो नि।
त्यसपछि उनीहरू बनेपा गएछन्।
बनेपा गयो। अनि कहाँ कहाँ यहाँ बनाउने, यहाँ हाल्ने रकमहरू अन्त अन्त लगाएर हाल्ने गर्ने गरेर यहाँ त बन्नै दिएन, गर्नै दिएन नि, गर्नै दिएन नि। हामी चाहिँ नि किन एउटा हौसला के थियो भने हामीलाई चाहिँ नि यहाँ एउटा हस्पिटल बन्यो भए, एउटा क्याम्पस भ्याली क्याम्पस बन्यो भए, यस्तो फुलबर सर्भर बच्चाहरूले खेल्ने ग्राउन्ड साउन्ड बन्यो भएदेखि यो बाटो यति निर्माण हुन्थ्यो, यहाँ एउटा व्यवसाय हुन्थ्यो, एउटा पेसा गरेर खाने ठाउँ हुन्थ्यो। हामीहरूलाई सधैँभरि डोको नाम्लो बोक्नु पर्ने थिएन। हामी पनि एउटा सानो नाङ्ले पसल थापेर भए पनि खाने एउटा उद्योग हुन्थ्यो हामीलाई। हामी हिँड्न नसक्ने मान्छेलाई भन्नु न, हाम्रै जमिन दिएर हामीलाई नै त्यस्तो गराएर हिँड्थ्यो। ल त्यस्तो गरेपछि अनि यसलाई बाँकी राख्छ, यसलाई कसले बाँकी राख्ने? यसलाई त दोष नै गराउनुपर्छ।
दोष नै गराउनु।
हो, हामीलाई माऱ्यो भन्छ, उसलाई मारेको त देखाएको छैन नि, उसले देखाएको छ। हामीलाई त हामी गरिबको त ल सित्तैमा लुट्या जस्तो भयो जग्गा, सित्तैमा खाएको जस्तो भयो हामीलाई त।
थोरै कुरा गर्छु ल। नमस्कार, के नाम यहाँको?
खै शुक्रराम तामाङ।
शुक्रराम तामाङ।
हजुर
शुक्रराम तामाङ। अनि तपाईँहरूको नि बिक्री भयो हो पतञ्जलीमा?
हजुर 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 14 रोपनी।
कति? 14 रोपनी।
हजुर
कतिको दरमा बिक्री गर्नुभएको थियो?
अब त्यो त मलाई खासै थाहा छैन, तर 70,000 रोपनीको भन्थ्यो।
70,000 रोपनीको भन्थ्यो, 75 रहेछ, 5,000 चाहिँ बिचकाहरूले बिचौलियाहरूले खाए भन्ने सुन्नमा आयो, अरूले पनि त्यही भने।
हजुर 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 हजुर।
अनि तपाईँहरूकै गाउँमा दलालहरू रहेछन् नि त?
हाम्रो त तपाईँको यस्तो नि, हाम्रो त बाउलाई त अब पैसा नि पुरा दिएन होइन, दलालहरूले खाए। अब 7 लाख 14 रोपनीको 7 लाख रुपियाँ मात्रै पायो भन्थ्यो बाउले होइन। अनि फेरि तपाईँको पहिलाको अध्यक्ष यो के भन्छ रामहरि श्रेष्ठले मिलाएको हो क्या अरे त्यो जग्गा बाउलाई फकाइ फकाइ, अब फकाइ मिलाए कसरी मिलाए थाहा भएन होइन।
हजुर,
अनि पछि बाउले जग्गा बेचिसकेपछि पैसा पाएन भन्ने कुरो आयो। अनि को हो त भन्दाखेरि त्यहाँ रहेछ। अनि कति पायो भन्दाखेरि जम्मा 3 लाख रुपियाँ मात्रै पाएको भन्नु थियो बाउले।
7 लाख पाउनु पर्ने 3 लाख पाए,
हजुर हजुर, बाँकी पैसा उनीहरूले खायो।
पारे।
हजुर झम्पारे।
थेत्तेरी दलालहरूले।
अनि पछि केस गर्ने भनेर, हजुर पछि केस गर्ने भनेर नि बाउसँग म गएको थिएँ धुलिखेल। अनि पछि खोइ अब यहाँको हाम्रो यो अङ्कल पर्छ, अब यो रिखी अङ्कल पर्छ, उहाँसित गएको थिएँ।
यो घर ए त्यही भएर त उहाँ थाहा छैन भन्नुहुन्छ।
हजुर अब उहाँसित गएको थिएँ। अनि पछि मिल्दैन भन्ने कुरा आयो होइन। अनि मिल्दैन भन्ने कुरो आएपछि अनि त्यत्तिकै भयो, गयो भनौँ अब, त्यही हो। अरू कुरा त त्यो खासै आउँदैन।
भनेको यही गाउँका दलालले खाए।
यो गाउँका दलाल त होइन, उता साँगाका।
वारिपारीका दलालले खायो होइन?
हजुर, वारिपारी दलालले।
के ठाउँ रे यो?
यो डिपढोल।
डिपडोल।
हजुर हजुर
यो डिपडोल हो होइन? डिपडोल तपाईँहरूले चाहिँ त्यसरी झुक्केर बिक्री गर्नुभयो, पुरा पैसा नि पाउनु भएन, तपाईँलाई जानकारी पनि थिएन।
हजुर हजुर। मलाई र दाइलाई जानकारी थिएन।
कहाँ हुनुहुन्थ्यो र तपाईँ?
म काठमाडौँ थिएँ, दाइ विदेश हुनुहुन्थ्यो। अनि म घरमा आएर त्यस्तै 6-7 महिना 1 साल पछाडि थाहा पाएको जग्गा बिक्री भयो अरे भने। त्यो पनि मैले त पहिला त अलिकति 2 रोपनी भन्ने सुनेको थिएँ, अनि पछि चाहिँ पुरै बेचेर छ। अब बुवा अब अलिअलि रक्सी खानुहुन्थ्यो होइन, अलिअलि भन्दा धेरै खानुहुन्थ्यो। अब त्यही रक्सी खाएको तालमा फकाइ फुकाइ गरेर अब सोझालाई हजुर त्यसरी अब बेच्न, हजुर बेच्न लगाएछ।
त्यसरी कतिलाई फकाएको होला है त्यसरी।
अब हामीलाई त थाहा नि थिएन, अब त्यही हो, अब गएको चिजलाई अब कसले के भन्न सक्छु र होइन।
हो। तर अब चाहिँ जुन उद्देश्यले लिएको थियो त्यस्तो त केही भएको जस्तो देखिँदैन यहाँ।
छैन नि खोइ। अब भन्न त पहिला त्यो बेचबिखन हुने बेलामा त भन्थ्यो यहाँ अब के भन्छ पतञ्जलीले स्कुल खोल्ने रे होइन, कलेज खोल्ने रे, अस्पताल खोल्ने, वृद्धाश्रम खोल्ने, अब यहाँ हजुर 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 त्यो खोल्ने, अनि रोजगारी पाउँछ भनेर नि यो गाउँलेहरूले बेच्या हो खास हो भने।
अस्पताल खोल्ने, वृद्धाश्रम खोल्ने, उद्योग कम्पनी, जडीबुटी कम्पनी होइन, प्रशोधन केन्द्र, पुरै जडीबुटी लाउने पहाडभरि।
हजुर हजुर, रोजगारी पाउँछ भनेर बेच्या हो। तर वास्तविक अब खोइ एकचोटि डोजर पनि ल्याएको 15-20वटा कतिवटा डोजर ल्याएर जोतेका हुन्, माटो हेर्नु कता कता फ्याँकेका छन् होइन।
त्यो त तपाईँहरूले रोक्नु भएछ त, ढुङ्गा माटो ल्याएर पुरा खुँडा तरबार लिएर आए भन्थे पतञ्जलीका मान्छे,
अब हजुर त्यो आएको त अब हामीहरू होइन होइन, बाहिरका मान्छेहरू, अब त्यो पनि चोरहरू हुन् होइन।
चोरै हुन्, खान नपाएर।
अब पैसा यति पैसाले काम गर्ने भयो नभए नगर्ने भन्नेहरू अब डनहरू भनौँ न, उ बेलाको अब माओवादीको शासनको बेला डनहरू भनौँ न, माओवादीको सपोर्ट लिँदै आउँदै अब यता लुट्ने उता लुट्ने गरेर यहाँ काम गर्न दिएनन्। अनि काम गर्न
तपाईँको चाहिँ कहिले बिक्री भएको,
अब एक्ज्याक्टली गर्दाखेरि त्यस्तै 64तिर होला सायद।
कति साल? 64।
हजुर 64तिर।
हो त्यही त, ठ्याक्क तपाईँलाई अलि बढी थाहा रहेछ, 64 सालतिर बिक्री भयो होला होइन।
हजुर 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 64 सालतिर बिक्री भयो होला।
यो सबै देख्दा चाहिँ कस्तो लागिरहेको छ अहिलेको हल्ला खल्ला त पक्कै सुनिरहनु भयो होला तपाईँले, के भइरहेको
हल्ला खल्ला त सुनेको छ, अब खोइ अब सुनेर के गर्ने, हामी जस्तो पीडित अब पीडित भइहाल्यो अब होइन, कसले दिने हो हामीलाई न्याय होइन।
छ?
अब त्यस्तै हो, अब सरकारबाट अपेक्षा राखौँ भने अब त्यही हो, सरकार अब त्यस्तै छ, जो सरकार गए पनि अब त्यही हो होइन।
माधव नेपालका विरुद्ध मुद्दा दर्ता भएको छ।
त्यो मुद्दा दर्ता हुने भइरहन्छ हेर्नुहोस्, त्यो न त्यसलाई समातेर जेल जान्छ न त्यसको सम्पत्ति के भन्छ सरकारले हरप्छ। त्यो त 2-4 महिना के भन्छ त्यस्तो केस चलिरहन्छ, 2-4 महिनापछि फेरि त्यो आफ्नो ठाउँमा भइहाल्छ। ताल पऱ्यो भने तपाईँको अर्को वर्ष 84-85मा त्यो प्रधानमन्त्री पनि हुनसक्छ, हो कि भन्नु न। अब यस्तै हो, अब हामी जस्तो अब मान्छेलाई कसले चाहिँ हेर्छ र, हामी जस्तो न कानुनले न्याय दिन्छ न सरकारले दिन्छ।
मेन कुरा तपाईँहरूको असन्तुष्टि, मेन कुरो तपाईँहरूको असन्तुष्टि भनेको झुक्काएर बिक्री भनेको खरिद गरियो, किन्दा पनि पुरा पैसा, एउटा त सस्तो मूल्यमा लियो, अर्को पुरा पैसा नि दिइएन, त्यो गुनासो।
हजुर हजुर हजुर। दिएन दिएन, पुरा पैसा पैसा पनि दिएन होइन। अब गाउँलेहरूलाई चाहिँ यस्तो भनेर झुकायो कि त्यहाँ अब के भन्छ अब भनौँ न स्कुल कलेज खोल्छ रोजगारी पाउँछ भनेर किनबेच गराइयो। अब वास्तविकमा अब न त्यहाँ केही खोल्यो न केही खोल्यो, पुरा पहाड भत्काएर तपाईँको लाथालिङ्ग बनाइदियो। हेर्नुहोस् अब बर्खा मासमा त्यहाँ पहिरो आएर खेततिर पनि जान सकिन्न होइन। अब हजुर माथिबाट अब पानी आयो कि त बगिहाल्छ होइन।
ए त्यस्तो छ,
अब बग्दाखेरि अब मान्छे घाँसहरू जाँदा यता जाँदाखेरि पुरेर मर्ला भन्ने डर पनि छ। अब त्यही हो, अब के भन्छ रोजगार दिन्छ भनेर चाहिँ खास हो भने त्यो उद्देश्यले बेच्या हो गाउँलेले होइन। अब मेरो बुवालाई पनि त्यही भनेर अब बेचबिखन गर्न लागेछ। अब पछि अब न स्कुल खोल्यो न कलेज खोल्यो हेर्नु, न हस्पिटल खोल्यो न वृद्धाश्रम न अब बाल के के हजुर जरबुटी केही खोलेन हेर्नुहोस्।
उद्योग धन्दा केही पनि भएन। हरियो पहाड छ त्यहाँ होइन, कतै चाहिँ तपाईँले भने जस्तो भत्काएर राखेको छ, कतै हरियै छ होइन।
हजुर हरियो पहाड त हरियै छ, त्यही हो। अब रोजगारी दिन्छ भनेर दिएको, अब रोजगारी चाहिँ छैन। अब यस्तै हो, अब रोजगार खोज्नलाई अब विदेशतिर जानु पऱ्यो।
बिक्री वितरण गर्ने, किन्ने, खरिद बिक्री गर्नेहरूको नि भिड लाग्छ, मेला जस्तै हुन्छ है
हजुर लाग्छ लाग्छ लाग्छ। यो के भन्छ तपाईँको अहिले चाहिँ अलिकति आउनु होइन, नभए पहिला त दिनमा 4-5 वटा गाडी मजाले आउने, बेचबिखन व्यक्ति व्यक्तिको नाममा गइसक्यो सबै जग्गा तपाईँको।
पुरै यो पहाडहरू
अब अलिअलि छुट्यो मात्रै हो, नभए त हजुर तपाईँको 75% जति त गयो होला सायद।
गइसक्यो, बिक्री भइसक्यो भनेको आइरहेको थियो।
हजुर बिक्री भइसक्यो होला,
यो हल्ला खल्ला हुनुभन्दा पहिला भिड लाग्थ्यो।
आइरहन्थ्यो यो त। हजुर यो हल्लाखल्ला त भर्खरै चलाएको त नि, योभन्दा अगाडि तपाईँको जब त्यो प्रधानमन्त्रीले लिइसक्यो त्यो डोजरले जोत्यो, अनि जोतरले जोतेर तपाईँको एक वर्ष जति त्यत्तिकै सामान्य भयो। अनि त्यस पछाडि सुचारू भयो, व्यक्ति व्यक्तिको नाममा जाने।
अब ठाउँ ठाउँमा उहाँ जग्गा पनि छुट्याएर किला गाडेको छ, यो मेरो भनेर व्यक्तिहरूले त्यस्तो गरेको छ।
व्यक्तिहरूले। ए अहिले चाहिँ बिक्री वितरण बन्द छ?
अहिले चाहिँ बन्द, अहिले चाहिँ मान्छे आएको छैन। अहिले एक वर्ष जति हुन लाग्यो जे होस् यहाँ मान्छेहरू नआएको। यो सरकारले जब यो बेचबिखन बन्द गरायो त्यस पछाडि चाहिँ आएको छैन।
किन?
अब त्योभन्दा अगाडि त यहाँ मेला लागे जस्तै हुन्थ्यो, दिनमा 6-7 वटा गाडी कममा, नभए 10-12 वटा गाडी, यस्तो मर्सियाल त 20-25 वटा आइरहन्थ्यो बिहानदेखि बेलुकासम्म, बेलुका 7-8 बजीसम्म आउँथ्यो।
कोही किन्नेहरू होलान्, कोही दलालहरू होलान्,
हजुर, त्यही देखाउनेहरू कोही यो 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 जग्गा यो जग्गा मेरो मेरो भनेर अब देखाउनेहरू होइन, अब कमिसनको चक्करमाहरू त भनौँ नि सबै।
के
अब दलालहरू त्यो भनौँ, अब किन्नेहरू त अब सस्तोमा पायो किन्यो, अब त्यही हो होइन।
चाहिएर आवश्यक त्यही त। हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद।
नमस्कार, स्वागत गरेँ यहाँलाई।
हाम्रो पनि सबै सबै स्वागत छ।
अनि तपाईँ यहीँको स्थानीय,
हजुर यहीँको हो। अनि
अहिले के बाख्रा चराउन आउनु भएको छ क्या?
बाख्रा चराउनु होइन सर, म त घाँस झार्न लाएँ।
ए घाँस जान लाग्नु भयो, तपाईँको समय धेरै लिनु भएन, घाँस काट्दै हुनुहुन्छ है। यही हो पतञ्जलि योगपीठको सबै जमिन भनेको,
हो, यो सबै नै हो, यो सबै माथि सबै छ। कति 600-700 रोपनी कति हो छ।
माथि डाँडासम्मै माथि 600-700 रोपनी, 555 भन्छ, 555 अथवा 57 यस्तै यस्तै चर्चा छ। 700 लिन खोज्या रहेछ।
अनि यही पतञ्जलीको जग्गा भनेर एउटा मधेसी भाइ आएर त्यहीँ ट्याङ्की भएको निरी घर बनाएर बसिरहेको छ। उसले 5 रोपनी लिएको छ। अनि त्यही जग्गामा उसले वस्तु पनि पाले पहिला पहिला धेरै नै भैँसीहरू पाल्ने अनि बाख्रा पाल्ने गरेर अनि मरेर कोही गुडेर दुनियाँ भएर अहिले वस्तु चाहिँ पालेको छैन।
अँ
अहिले आयुर्वेदिक औषधि बेच्ने काम गर्छ त्यो भाइ। कोटेश्वरमा बेच्थ्यो अरे त्यसले आयुर्वेदिक, अनि यहाँ पनि बेच्ने काम गरे गर्न चाहिँ नि अब हामी चाहिँ नि अब यस्तै हो।
ए हजुर
अब उ बेला सस्ता जग्गा लिएर अहिले के के बनाउँछु भनेर अहिले यो भुमरीमा परेर दोदर ल्याए, जोते जुनिया गरे, आखिरी केही हुन सकेन यो ठाउँमा।
है, तपाईँले नि बेच्नुभयो?
हो, केही हुन बेच्या हो हामीहरूको जग्गा ऊ यिनीहरू हो सबै।
कति? कुन? यो यहाँ, यो पाखा, यो माथिको?
यो पाखा हो, यो माथि पाखा हो, अनि यतापट्टि भेगमा छ, सबै छ हाम्रो।
अँ ए कति बेच्नुभयो?
हाम्रो कति, हाम्रो मात्रै त 7-8 रोपनी बेचियो।
7-8 रोपनी,
अब त्यतिखेर त सस्तोमा ल्याएँ, 70-80मा लिएको के को।
70-80 रोपनी हजार।
हामी गरिबलाई त भुतुकै मारेर ल्यायो नि, भुतुकै मारेर ल्यायो।
भुतुक्कैमा अरे।
अहिले त
अनि किन दिनुभएको त नि त्यो त भुतुक्कै माऱ्यो भन्दा नि?
अब यसरी घर बनाउनु लायो अरे, अब आउनु लायो अरे, तेरो मात्रै कहाँ लिन्छ अब यस्तो भनेर हामीलाई चाहिँ नि धेरै दुर्व्यवहार गरे भएको भएर अनि ल अब हाम्रो पनि साथमा दिउँ भनेर अनि दिएको नि त।
ए हो हो हो, यसो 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 पख्नु है त, तपाईँले भन्न खोज्नु भएको कुरा भन्छु म। उद्योगहरू, व्यापारहरू, व्यवसायहरू यसरी जाँदाखेरि के भन्छन् भने वरिपरि सबै लिन्छ, तेरो बिचमा बच्छ, अब त्यति राखेर के गर्छस्, बाटो नि दिँदैन, यस्तै यस्तै भन्छन् नि होइन?
हो हो, यस्तै यस्तै प्रश्न आएको भएर अनि हामीले पनि दिएको सस्तैमा, त्यही भने हो।
केही भनेको थियो र? यो त मैले बनाएको कुरा जस्तो भयो।
होइन, हो हो हो, त्यही भने हो कि हामीहरूलाई अब बिचा तेरोमा त को लिन आउँछ र, कसले लिन्छ र, कसले गर्छ र, तिमीलाई बाटो पाउँदैन, भोलि असुविधा हुन्छ, सुविधा हुँदैन भन्ने कुरा गरेपछि अनि हामीले बेच्न परेन, बाध्य भयो भने हामी त।
अँ के के गर्छौँ भनेको थियो यहाँ?
अब यहाँ घर बनाउने भनेको थियो, अनि यहाँ ऊ मेडिकल कलेजहरू ठुल्ठुलो खोलाउने भन्ने कुरा गरेको थियो, अनि
उद्योगहरू, औषधिको, आयुर्वेदको होइन, यहाँ चाहिँ प्रशिक्षण दिने।
त्यस्तो भनेको थियो। अनि कोहीले अनि हाउजनले लिँदा अनि उसले बेचेर अनि हाउजनले लिँदाखेरि अनि हाउजनले चाहिँ सबै घर बनाउने रे भनेर फेरि त्यतातिर लग्यो।
हाउसिङ, यो हाउसिङको होइन यता, यो सबै हाउसिङको है, यो सबै लिएको भने तलैसम्म होइन यो पतञ्जलीको।
हाउजिङ पनि छ, हो हाउजिङ पनि छ। अनि पर्तन तलैसम्म हो, सबै हो, सबै हो।
अहिले यो बिक्री भइसक्यो।
बिक्री भएको छ, भइसक्यो कि भएको छैन थाहा छैन, हुन चाहिँ बिक्री भयो अरे भने दुई पक्षले ल्याएको छ अरे।
अहिले के छ रेट तपाईँलाई केही थाहा छ?
अहिले त अब यतातिर आएको त त्यही 4-5 होला आनाको, आनाको 70-80वटा त दोदर थियो यहाँ।
4-5 लाख आनाको?
ऊ यस्ता पेल्नीहरूदेखि दुनियाँ थियो यहाँ, भर के गर्नु। ऊ यहाँ तलब दाइ र खलासीलाई भात पकाएर खुवाउँथे ऊ उहाँ दाईहरूले। आखिरी हुँदा हुँदा दोदरको साँचै खोल्ने, उ गर्ने, टाउकै खोल्ने, दुनियाँ गर्ने गरेर यस्तो भएर अनि यो भ्रष्टाचार लायो।
अहिले थाहा पाउनु भएको छ यसको के छ चर्चा परिचर्चा बजारमा?
अब चर्चा परेछ भने उनीहरूले चाहिँ अब अहिले पनि यो माटो बेच्ने कुरा गरिरहन्छ। अब माटो बेच्न आउँछ, यो माटो लाने वा उसतिर एयरपोर्टतिर लाने भन्ने कुरा गर्छ।
माटो?
अब गरेर के गर्नु, अब गुन्डा आइहाल्ने, एक दिनदेखि दुई दिन दिँदै नदिने।
ए
अनि त्यस्तो भएपछि अनि देश बन्यो, संसार भ्रष्टाचार हो नि त यो।
हो,
अनि गरिब जनता मरेन। अनि एक पाकेट तेललाई 300 रुपियाँ तिर्नु परेको, हामी गरिब जनताले खानेलाई साउ त उसै साउ त्यसै साउ भयो नि।
त्यही भने कतिवटा परिवारले बिक्री गरेको छ यहाँ?
छ धेरै छ, ऊ त्यो त्यता गाउँ यता गाउँ सबै हो यो।
कति कति होइन?
पुरै प्लट कहीँ बाँकी, यो डाँडा पहाड सबै है।
पुरै छैन। यहाँ ऊ पनि छ नि, ऐलान जग्गा पनि छ नि, सार्वजनिक छ छ छ, कति 200-300 छ, यहीँ छ, यहीँ छ।
ऐलानी पनि छ, सार्वजनिक सरकारको जग्गा नै छ, यसले नै राखेको छ,
त्यो सरकारी जग्गाको पतञ्जलीमै मिसिएर बसिरहेको छ।
पतञ्जलीमै छ। ए हस्, धन्यवाद।
त्यही भएको भएर ल नमस्कार है ल।
के नाम यहाँको?
मेरो कमला खत्री।
कमला खत्री। हस्, धन्यवाद। नमस्कार, के नाम यहाँको?
मेरो काले तामाङ।
काले तामाङ।
हजुर,
अनि पतञ्जलीको यो यही हो, यो डाँडा पहाड यो
यो सबै हो। ओ माथिदेखि लिएर अब तपाईँको अझ यो डाँडोले छेकेको छ, यो डाँडोभन्दा उता पनि हो, पारिपट्टि छैन, यो खोल्चो छैन, यो खोलो, यो खोलोदेखि यतापट्टिको भेग सबै हो, माथिसम्मै हो।
पारिपट्टि नै छ हो, यहाँ तल
ऊ त्यो जुन सेतो घर देख्नुभयो नि, त्यो माथि खाल्चोको त्यो घर,
माथि हो, त्यो टावर जस्तो।
त्योदेखि मुनतिर पनि सबै हो उनीहरूको पतञ्जलीको।
ए डाँडै किनेको रहेछ त पुरै, पहाडै होइन, पहाडै किनेको रहेछ।
डाँडै किने हो, पहाडै किनेको छ। अब यहाँ तपाईँको चाहिँ यहाँ यसमध्येमा 365 रोपनी मध्येमा 155 रोपनी चाहिँ यहाँ सार्वजनिक जग्गा छ।
155 रोपनी सार्वजनिक ऐलानी जग्गा सरकारी।
सार्वजनिक जग्गा छ, ऐलानी जग्गा सरकारी। त्यो चाहिँ यिनीहरूले चलाउनु पाएको छैन, नपाएको कुरो छैन।
ए पाएको छैन, यही बिचमा छ।
यहीँदेखिबाट हो, यो सार्वजनिक हो।
यो सार्वजनिक हो, हामी उभिएको ठाउँ।
यो सार्वजनिक हो, होइन यो पतञ्जलीको होइन, यो त सरकारी जग्गा हो।
अब यो पतञ्जलीको हो कि होइन त त्यसो? ए यो चलाउन पाएको छैन।
यो चलाउनु पाएको छैन। यहाँ हाम्रो दसैँ तिहारमा हाम्रो यहाँ बच्चाहरू पिङ खेल्ने ठाउँ यही हो, पिङ खेल्ने चौर भन्छ, यहाँ पिङ खेल्ने हो।
ए यो तल यो खन्न आँटेको यो यताउति यो के हो प्लटिङ गरेको
त्यो चाहिँ अब पतञ्जलीको थियो होइन।
थियो?
अब पतञ्जलीबाट कहाँ पुग्यो, कसले किन्यो थाहा भएन। अनि अहिले चाहिँ त्यो व्यक्तिले नै किनेको छ, त्यो बेचिसक्यो।
पतञ्जलीले बेचिसक्यो यो सबै, 28 रोपनी बेच्यो यहाँ।
28 रोपनी, 28 रोपनी बेचेको छ त्यहाँ।
अनि अरू कहाँ कहाँ बेच्यो?
अरू कहीँ पनि बेचेको छैन, त्यति मात्रै हो बेचे।
यही 28 रोपनी हो।
अन्त कहीँ पनि बेचेको छैन।
ए तपाईँले कति बिक्री गर्नुभयो?
मेरो त 7 रोपनी
7 रोपनी। कति सालमा बेच्नु भएको?
त्यस्तै 57-58 सालतिरै हो।
57 58 भन्दा नि मलाई लाग्छ यो 62 64तिरको होला क्या,
खोइ अब त्यो चाहिँ बिर्स्यो हामीले, अब 64-65 सालतिर त्यस्तै होला हुनु चाहिँ होइन।
बिर्सिनु भयो। 64 64को कुरो।
अब 73 70 71 72 73 सालमा भुइँचालो आयो होइन। भुइँचालो आउनुभन्दा अगाडि नै बेचिएको छ बेच्न चाहिँ, अगाडि नै बेचिएको छ बेच्न चाहिँ होइन।
भुइँचालो आउनुभन्दा त अगाडि नै भयो।
अब 62 63 त्यस्तै होला, त्यो हामीले बिर्सिएर मात्रै हो, न त 62 63 साल त्यही हो।
62 63तिरको कुरो हो क्या यो, 63तिरको बिर्सेर हो। ल ठिक छ, त्यो भइहाल्यो। अनि कतिमा बिक्री गर्नुभएको थियो तपाईँले?
हामीले त अब सत्य कुरा गर्नुपर्छ, भोलि चाहिँ नि हामीले पर्यटनमा बोल्नुपर्छ।
हो,
हामीले त जम्मा 75,000मा बेचेको, 75,000मा हामीले चाहिँ 70भन्दा पाएन, किनभने 5% त दलालले कहीँ नि दुई पनि लगायो।
ए त्यसमा नि दलाल लागे?
अब के गर्ने त नि, अब यतैतिरका गाउँतिरकै लोकल दलालीहरू अब के गर्ने।
कहाँको दलाल थिए? ए रोपनीको 75,000 दरभाउ रेट, अनि तपाईँहरूबाट दलालले खायो 5,000।
रेट अब 5,000 हामीले पायो 70,000, त्यति मात्रै हो।
70 रोपनीको। तपाईँलाई केही थाहा छ यहाँको रेट कति छ, के छ, कसो छ,
यो चाहिँ मलाई थाहा छैन यो रेट चाहिँ अहिले
कतिमा बिक्री भइराखेको छ त्यो?
कतिमा बिक्री भयो के गर्यो त्यो पनि मलाई थाहा छैन होइन। अब यहाँ डोजर पनि निकै लाग्यो, एक वर्ष जस्तै भइसक्यो यो डाँडा खारेको है।
ए यति मात्र काटेको छ त एक वर्षसम्म?
अब अनि काट्यो त, अनि माटो कोही उता बेच्नु लगेको छ नि त, एयरपोर्टतिर पनि लगेको छ नि त, माटो भइरहेछ।
माटो नि बिक्री भइरहेछ यहाँको, माटो नि यिनीहरू त मालामाल भयो नि त, माटो नि बिक्री गर्न पायो एक, अब जमिनको नि अब रेट राम्रो हुने भइहाल्यो।
अब बाटो भएपछि अब तिनीहरूले अब यहाँ प्लटिङ गर्ला।
बाटो
अब
अब त बाटोकै छेउमा ठुलो बाटो छ त यहीँ तल, हाइवे भइहाल्यो होइन।
त्यो त हाइवे भइगयो नि, त्यो त हाइवे भइगयो नि।
अनि यहाँबाट यिनीहरूको होला नि त बाटो त तलसम्म यो जमिनबाट जोड्ने।
कुन यहाँबाट तपाईँको ऊ त्यो रातो घर छैन माथि छानामा जस्ता हालेको रातो घर हो, त्यहीँ छिचल्छ त नि, हाइवेमा जोडिन्छ त यो बाटो त।
हजुर हो, अँ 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 त्यहाँ पर ऊ निकालेकै छ त्यहाँबाट निकास।
त्यहीँबाट सिधै छ नि।
भनेपछि यो त गजब ठाउँमा लिएको रहेछ नि त।
अब रामदेव नाम रामदेव, रामदेव यहाँबाट भागिगयो। रामदेव उहाँ धुलखेलतिर कतितिर जग्गा किनेर बस्यो होइन, रामदेव यहाँ छैन। ए अरू श्यामदेव के के देवहरू चाहिँ आएर चलन गरेर छ, यस्तै हो।
हो, रामदेव त फेरि रामदेवले त यहाँ जिम्मा लगाएको भन्ने छ, ऊ त बचिगयो नि, उसलाई त केही भएन।
उसलाई केही भएन
के आशा लागेको थियो राम्रै होला, यहाँ उद्योगहरू खुल्ला, कल कारखाना खुल्ला, स्कुल अस्पतालका कुराहरू थिए।
होइन। हामीलाई त आशा त ठुलो लागेको थियो नि। अब त्यो अस्पताल भन्दा पनि यहाँ वृद्ध आश्रम खोल्ने, अब चाहिँ नि त्यो के अरे जडीबुटीहरू लाउने भन्ने कुरा भएको थियो।
हो
ए हामी त वृद्ध आश्रम बनायो भन्दा नपाउनेले काम पनि पाइन्छ होइन।
हो हो हो, पाइयो
अब ज्यामी काम भयो भने पाइयो नि। अनि अब फुल बिरुवाहरू रोप्नलाई, अब जडीबुटीहरू रोप्नलाई त काम त पाइयो नि।
पाइयो।
अब त्यही आशले चाहिँ बेच्यो, आखिरीमा केही गरेन, आखिरीमा केही पनि गरेन।
है, वृद्धाश्रम गर्ने भनेको थियो, अस्पताल भनेको थियो, स्कुल भनेको थियो।
स्कुल भनेको थियो, कलेजहरू खोलिदिन्छु भनेको थियो, तर आखिरीमा केही पनि भएन। यहाँ या दलालले गर्दा बिग्रिया हो या आफू आफै चाहिँ नि बाटो भएर हिँड्या हुन्।
यो हल्ला खल्ला सुन्नु भएको छ बजारमा अहिले त धेरै चर्चा छ नि यसको त।
त्यो पनि थाहा छैन हामीले त। अब बजारतिर त्यति ओर्ने हामी अब
उहाँ त्यो बेलाका प्रधानमन्त्री हुनुहुन्थ्यो नि माधव कुमार नेपाल, उहाँका विरुद्ध मुद्दा दर्ता भएको छ। उहाँसहित 93 जनाको मुद्दा चलिरहेको छ अदालतमा अहिले, यहाँ चाहिँ नि गलत भयो भनेर।
होला होला होला, यो होइन सक्दैन।
आवश्यकताभन्दा हदबन्दीभन्दा धेरै जमिन किन बिक्री गर्न दिएको, किन किन्न दिएको भनेर।
त्यही त। अब यो चाहिँ नि अब त्यही माधव कुमार नेपालैदेखिबाट चाहिँ नि माथिबाटै लिङ्क भएर आएको होला यो जग्गा किन्नलाई होइन। अब हामीलाई त के थाहा र, अब यहाँतिरका दलालहरूले भेटाएपछि है जग्गा ल अब यस्तो हुन्छ, अब बेच्दिनँ भन्दा पनि अब तिमीहरूको जग्गामा माटो बाटो पाउँदैन, माटो ढुङ्गा माटो आउँछ, डोजर लगाएपछि पुरिन्छ भनेपछि अनि दिनु परेन बाध्यताले।
त्यही त।
सबैले दिएपछि म चाहिँ दिन्न भनेर अडान लिएर बस्नु त सकिएन। अनि
ए भनेको तिम्रो जमिनमा डोजर लाउँछन्, माटो आउँछ, पुरिन्छ, के गर्छौ, बाटो पाउँदैन भन्यो।
बाटो पाउँदैन भनेपछि अनि दिनु परेन। अब के आफ्नो जग्गामा कि हेलिकप्टर लगाएर बस्नु पऱ्यो? अब हिँड भने मान्छेले बाटो दिँदैन, घेराबन्दी भएपछि बाध्यताले दिनु परेन।
घेराबन्दी भयो। कहाँनिर हो तपाईँको 7 आना 7 रोपनी?
मेरो त ऊ उता पर्छ, यो सिधा ऊ त्यो के अरे त्यो यता मुनि यतैपट्टि पर्छ, यतैपट्टि पर्छ खोजमा।
माथि पारिपट्टि, त्यो घरहरू भएको पारिपट्टि, यतैपट्टि खोजमा। ए हस्, धन्यवाद।
ल ल
जाम अब मासतिर। तपाईँ बाख्रा लिएर आउनु भएको थियो?
बाख्रा लिएर आएको,
टन्नै छ नि त बाख्रा त।
बाख्रा छ अलिअलि। अब के गर्ने, बुढो मान्छे, अब काम पनि अब अन्त जमानी काहीँ सकिँदैन, यही बाख्रा साख्रा चराउने।
हो। नमस्कार, स्वागत गरेँ।
नमस्ते, मेरो गणपति मण्डल हो।
के नाम सरको? गणपति मण्डल।
हजुर
गणपति मण्डल हो यहाँको नाम। भर्खर हवन गर्दै हुनुहुन्थ्यो, हवन गर्दा यहाँहरूलाई डिस्टर्ब गर्नु भएन भनेर हामी एकछिन कुरेर बस्यौँ।
हजुर हजुर।
एकजना गुरु आउनु भएको रहेछ होइन, हरिद्वारबाटै आउनुभयो?
उहाँ हरिद्वारको हाम्रो स्वामी अमृतदेवजी महाराज हो। उहाँ यहाँ धुलीखेलमा हाम्रो पतञ्जलीको हस्पिटल छ आयुर्वेदिक, त्यसकै सञ्चालक हो, उहाँ हेर्नुहुन्छ त्यहाँ।
ए हो हो। यहाँ चाहिँ के यो फलफुलहरू के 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 भन्छ यो सागपातहरू यताउति तपाईँको व्यक्तिगत हो यो?
यो मेरो व्यक्तिगत जग्गा हो, यो व्यक्तिगत जग्गा हो, 100 नम्बर किता हो यो, जसले हेर्दा पनि भयो।
हो।
यो जग्गा पतञ्जलीसँग रिलेटेड जग्गा होइन, यो व्यक्तिगत मैले चाहिँ नि यो माथिकै एकजना तामाङ हुनुहुन्छ उहाँसँगै किनेको हो।
ए यहीँ किन्नुभएको। कति रोपनी छ तपाईँको
यो 6 रोप्नी 7 आना हो मेरो।
सर? कहिले किन्नु भएको यो जमिन?
यो भयो होला 6-7 वर्ष भयो, एक्ज्याक्ट डेट त थाहा भएन, तर 7 वर्ष जति भयो होला, 6-7 वर्ष।
तपाईँ त ठ्याक्क घेरिएर बस्नुभएछ नि त, यतापट्टि पतञ्जली, यतापट्टि पतञ्जली, तल पतञ्जली, माथि पतञ्जली, बिचमा तपाईँ।
यस्तो भयो, यहाँको वडा अध्यक्ष टुल्कु लामाको छोरी मेरो पसल सेवा केन्द्र छ मेरो पतञ्जलीको कोटेश्वरमा।
अँ
अनि त्यहाँ 13 वर्षदेखि तिनी काम गर्दै थिइन् त्यहीँनिर।
अँ अँ
अनि चिनजान भएको टुल्कु लामासँग, अनि उहाँको रिलेटिभकै जग्गा हो यो।
ए
अनि उहाँले गुरु जग्गा लिनुभएको छ कि छैन भने ल्याएको छैन भनेपछि एउटा जग्गा छ जाउँ भन्नुभयो।
अँ
अनि आएँ हेरेँ, ल त्यो यसो लिएर छोडिदिउँ भनेको, अनि त्यही हिसाबले लिएको, अरू खासै होइन।
राम्रो छ ठाउँ, हावापानीका हिसाबले स्वच्छ हावा, स्वच्छ पानी, पानीको चाहिँ अलिकति अभावै क्या हो होइन?
हजुर हजुर हजुर। पानी अभाव भन्नाले तल इनार छ, त्यो इनारबाट तान्ने गरेको छु। अहिले त गभर्मेन्टको पानी पनि आउँछ।
गभर्मेन्टको पानी नै आउँछ भनेपछि ठिक छ, राम्रो छ, नजिकै सडक छ, यहीँ तल त हो नि होइन?
हजुर हो हो हो
थोरै अब यो बाटो बन्ने बित्तिकै त सब थोक भइहाल्यो नि, बजारसँग मजाले जोडियो होइन?
हो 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 हुन्छ हुन्छ।
अनि यो पतञ्जलीको चाहिँ अहिले जे जस्तो तपाईँ त पतञ्जलीमा के हुनुहुन्छ सदस्य?
म केन्द्रीय सदस्य हो।
केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर
यसको के के आइरहेको छ बजारमा त तपाईँलाई थाहै छ, 93 जनाका विरुद्ध मुद्दा दायर भएको छ, पूर्व प्रधानमन्त्री समेत पर्नुभएको छ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल होइन, उहाँसहितका विशिष्ट कर्मचारीहरू, अनि तपाईँकै पतञ्जली योगपीठका नेपालका प्रतिनिधि शालिग्राम सिंह पर्नुभएको छ होइन?
हो हजुर हजुर। शालिग्राम हो हो हो।
अनि कसरी हेर्नु भएको छ यो सबैलाई?
यस्तो हो, यो पतञ्जली योगपीठ नेपालको या परम पूज्य स्वामीजी महाराज रामदेवजी महाराज र परम पूज्य आचार्य श्री महाराजको कुनै नकारात्मक भावना नेपालप्रति छैन। हाम्रो देशमा के छ भन्दाखेरि बाहिरबाट आएर एक रुपियाँ पनि लगानी यहाँ भयो र केही उन्नति प्रगति हुन्छ भने त्यसको प्रतिक्रियागतमा केही कहिलेकाहीँ त्रुटि हुन सक्छ, त्यो त्रुटि हुन सक्छ।
त्रुटि त भयो, नाना त्रुटि त देखियो।
सुन्नु न, त्रुटि हुन सक्छ। त्यो त्रुटिलाई नेपाल सरकारले पनि के गर्नुपर्छ भने त्यो त्रुटिलाई कसरी सुधार गरेर लिएर जाने होइन, सुधार गरेर लिएर जाने र देशको आय व्ययमा ठुलो योगदान छ पतञ्जलि योगपीठको। अहिलेसम्ममा हामीसँग लाखौँ शिक्षकहरू हामीसँग जोडिएका छन्, लाखौँ शिक्षकहरू छ।
हाम्रो चाहिँ नि कमसेकम अहिले नेपालभरिमा योगको क्लास चल्छ नि हाम्रो, फ्री योगा क्लास चल्छ।
के सम्बन्धी? योग सम्बन्धी, योग गुरुहरू
अब त्यो झन्डै झन्डै 3 लाखभन्दा बढी क्लास सञ्चालन भइरहेछ, चलिरहेछ देशभरि, 77 जिल्लामा छ हाम्रो, हिमालदेखि लिकन तराईसम्म चलिरहेको अवस्थामा।
चलिरहेछ। अँ अँ अँ
अब के भयो भन्दाखेरि केही सामान्य प्रक्रियागत त्रुटिहरू भएका छन्। त्यो त्रुटिहरूलाई चाहिँ नि अब नेपाल सरकारले पनि अलि सकारात्मक हिसाबले हेरिदिनु पर्यो र हाम्रो
तपाईँले मिडियामा पनि काम गर्नुभएको अनुभव छ भन्नुभयो, त्यो हिसाबले मिडियाले के चाहन्छ तपाईँलाई थाहा छ। ठ्याक्क त्यो अमूर्त अमूर्त भाषा भन्दा पनि तपाईँले जुन प्रक्रियागत त्रुटिको कुरो गर्नुभयो, के के भयो जस्तो लाग्छ प्रक्रियागत त्रुटि?
होइन, त्यसमा के होइन, त्यसमा के छ भन्दाखेरि त्रुटिगत जसरी मैले यो अख्तियारको जो मुद्दाको त्यो केसहरू यसो मिडियामा हेर्दाखेरि यो हदबन्दीभन्दा बढी जग्गा लियो, पछि हदबन्दी फुकुवा भयो माधव नेपालज्यूको, सम्माननीय प्रधानमन्त्री माधव नेपालज्यूको समयमा, र त्यस पछाडि त्यो जग्गालाई चाहिँ नि व्यक्तिहरूको नाममा राखियो भनौँ न एउटा।
यही हो। अँ अँ
किन राखियो भन्दाखेरि त्यो हदबन्दी अब नेपालमा थोरै जग्गा लिएर पतञ्जलि योगपीठले त केही गर्न सक्दैन, जग्गा त चाहियो, काम गर्न त चाहियो।
अँ
नेपाल सरकारकै कति जग्गा बाँझो छ, नेपाल छोडेर युवाहरू बाहिर विदेशमा गइरहेछ। यदि पतञ्जलि योगपीठले जग्गा लिएर त्यसमा केही उन्नति प्रगति, अब हाम्रो वेलनेस सेन्टरका कुराहरू छन्, हस्पिटलका कुराहरू छन्, त्यसपछि यत्रो योग शिक्षकका चलिरहेछ, जस्तै हाम्रो बाह्रमा फ्याक्ट्री छ, 500 जना काम गरिरहेछ।
त्यो छोडिदियो, यतातिरको यताको कुरा गरौँ न।
दिव्य सुन्नु न, भन्नु न, सुन्नु न, दिव्य फार्मेसी छ
जस्तो सर यहाँको कुरा गर्दाखेरि यहीँको कुरा गरौँ न, यहीँ केन्द्रित हौँ। यहाँको कुरा गर्नु पर्दाखेरि ठिक छ, हदबन्दी फुकुवा गरियो, 555 कि 57 कति रोपनी?
514 13 रोप्ने,
513 रोपनी हो, 55को चर्चा थियो, 513 रोपनी। बाँकी फेरि यहाँ सार्वजनिक छ नि त, फेरि सार्वजनिक छ, तपाईँको छ यहाँ होइन, यहाँ तल सार्वजनिक रहेछ अलिकति।
त्यो पनि म एक्ज्याक्ट चाहिँ म भन्न सक्दैन, तर त्यति।
अनि त्यसपछि तपाईँको 513 भन्नुभयो त त्यो किनियो। किनिसकेपछि हाम्रो नियमले के भन्छ भन्दाखेरि हदबन्दी छुट दिने भनेको उत्पादनका लागि, उद्योगका लागि मात्र हो। यहाँ त उद्योग सञ्चालन त केही देखिँदैन, 66 साल 64 साल यताको कुरो हो यो, होइन? अनि बिक्री वितरण भएको छ, हदबन्दी छुट दिएको जमिन बिक्री गर्न पाइँदैन, यहीँ तल प्लटिङ गर्दै बिक्री भइरहेको।
अब यहाँलाई म एउटा जानकारी गराउँ। पतञ्जलि योगपीठ नेपालले नेपालभरिमा सबभन्दा पहिले यही साँगामा काम गर्न खोज्नु भएको थियो, परमपूज्य महाराजजी, परमपूज्य आचार्यश्रीले।
हजुर।
गर्दाखेरि यहाँ के भयो भने बिचबिचमा विभिन्न जग्गा दलालहरूले अरू अरू जग्गा किनिदिए, जग्गा किन्ने क्रममा त्यो हुँदाखेरि हाम्रो जग्गाको प्लोट मिलान पनि त्यति राम्ररी नभएको हुनाले यो प्रोजेक्टलाई लिएर हामीले धुलीखेलमा सञ्चालन गऱ्यौँ, जो कि हस्पिटल पनि सुरु भइसकेको छ।
ए
त्यो क्रममा यो प्रक्रियागत त्रुटि भएको हो, तर यो चाहिँ नि प्लटिङ गरेर बेच्ने या जग्गा व्यापार गर्ने त्यस्तो कुनै पनि उद्देश्य छैन महाराजजीहरूको, न स्वामीजीको होइन।
उद्देश्य त छैन, बिक्री त भयो नि त यहाँ मुनि तलतिर।
त्यो सुन्नु न, बिक्री भयो त्यसलाई राखियो, मैले भने त रिजन, त्यसको रिजन के छ भन्दा जस्तै मलाई चाहिएको छ 10 बिघा जग्गा, चारैतिर मैले 3 बिघा जग्गा किने, बिचमा 7 बिघा दलालले किनेर चाहिँ नि 1 रुपियाँको ठाउँमा 50 रुपियाँमा बेच्छु, नभए दिन्न भनेपछि काम कसरी गर्ने त?
त्यो त सरकार नियमले चाहिँ सरकार मातहत जान्छ, सरकारी जग्गा सरकारकै हुन्छ क्या त्यो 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 अवस्थामा।
गाह्रो छ नि। होइन होइन, व्यक्तिको जग्गा किनिदियो के विभिन्न मान्छेहरूले किनेर,
बुझेँ मैले, हदबन्दी बढीको जमिन त्यो अवस्थामा सरकार मातहत जान्छ क्या, सरकारको हुन्छ क्या,
त्यो त अब कानुनले के भन्छ त्यही हुने हो।
कानुनले त्यही भन्छ।
हामीले चाहिँ नि अब कानुनलाई च्यालेन्ज गर्ने कुरो आउँदैन। नेपाल सरकारको ऐन अन्तर्गत, नेपाल सरकारको कानुन अन्तर्गत संविधानले के भन्छ त्यही मान्ने हो, हामीले पनि त्यही मान्ने हो, नेपाल सरकारकै डिसिजन मान्ने हो। तर मेरो भनाइ के भन्दाखेरि पतञ्जलि योगपीठ नेपालको कुनै नियतवश गल्ती गर्ने त्यस्तो चाहिँ नि होइन, जग्गै बेचेर या जग्गै बेचेर खानुपर्ने अवस्था छैन के पतञ्जलि योगपीठलाई, कुनै मतलब छैन।
थिएन,
पतञ्जलि योगपीठले के गर्न खोजेको छ भन्दाखेरि नेपालमा नेपालको उन्नति प्रगति कसरी होस्, यहाँहरूलाई थाहा छ कि नै, परम पूज्य महाराजजी आचार्य श्री आउँदाखेरि स्पोर्ट्सको स्कुल ठुलो खोल्ने, स्पोर्ट्सको चाहिने ठुलो कलेज खोल्ने, यहाँ त्यो सम्पूर्ण योजना।
त्यो छँदैछ। यसको प्रयोजन के थियो यो जमिनको? यहाँको चाहिँ
यसमा चाहिँ नि hospital, Ayurvedic hospital and research centre, अनि त्यसपछि वेलनेस सेन्टर, होइन उद्योग होइन, वेलनेस सेन्टरको कुरा थियो यहाँनिर, र फ्याक्ट्री चाहिँ यहाँ लगाउने कुरा थियो पहिले, जुन अहिले भैरवामा हाम्रो किनेर सुरु लगभग 90% काम भइसकेको छ त्यहाँनिर।
hospital, उद्योग, जडीबुटी उद्योग होइन, फ्याक्ट्री।
त्यो पहिले यहाँ थियो, यहाँ गर्न नदिएपछि स्थिति नाजुक भएपछि अनि बल्ल यो डिसिजन चेन्ज गरेर यहाँबाट हटाएर अन्यत्र किनेको हो। यो पैसा लगेर कुनै घरमा खाएको होइन, कसैले चाहिँ नि अन्यत्र त्यो जथाभावी गरेको पनि छैन, त्यो त रेकर्डमा देखिहालिन्छ भोलि।
तर उहाँहरू दुईजना चाहिँ मेन मान्छे जो हो, उहाँहरू चाहिँ स्मार्ट तरिकाले बस्नुभयो नि होइन। मेन कुरा त यहाँको शालिग्राम सिंह चाहिँ पर्नुभयो, मेन मान्छे जो हो उहाँहरूलाई चाहिँ छुँदै छोएन क्या कानुनले पनि।
यस्तो छ नि त, परम पूज्य महाराजजीले, परम पूज्य आचार्य श्रीले सम्पूर्ण अधिकार हाम्रो ट्रस्टी इन्जिनियर शालिग्राम सिंहज्यूलाई दिनुभएको छ होइन। सम्पूर्ण हेर्ने गर्ने सम्पूर्ण, किनभने उहाँहरू अब वर्ल्ड हेर्ने हरिद्वारतिर हुनुभएकोले यहाँनिर सम्पूर्ण अधिकार उहाँलाई नै दिनुभएको थियो। उहाँले अब के के मैले भने त प्रक्रियागत केही त्रुटि उहाँले पनि गर्नुभएको होला होइन। कतै कतै अब हिँड्दाखेरि हामी एक्सिडेन्ट हुन्छौँ, कतै के हुन्छ, त्यसलाई त सम्हालेर जाने कुरो छुट्टै छ। तर अहिले पनि हाम्रो महाराजश्रीहरूको उहाँहरूको के उद्देश्य छ भन्दाखेरि कि ठिक छ, प्रक्रियागत केही त्रुटि भयो, त्यसलाई कसरी समाधान गरेर जाने म गर्न सक्छु। अस्ति पनि 50 लाख म वर्षको पर्यटक ल्याउन सक्छु भनेर हाम्रो आचार्य श्री महाराजले त्यसरी ऋषि धमलाजीलाई त इन्टरभ्यू दिएर जानुभएको छ। कसले आजसम्म नेपालको लागि कसले यत्रो ठुलो प्रोजेक्ट सोच दिएको छ? त्यो कुरो त नेपाली जनताले पनि बुझिदिनु पर्यो भन्न खोजेँ क्या।
यो सबै हो जमिन चाहिँ यो एरियाको सबै हो, यो पहाडहरू यता।
सबै म भन्न सक्दैन, त्यसमा विभिन्न छ। अब सबै त कहाँ हुन सक्छ र, विभिन्न बिचबिचमा कसै अरूको पनि छ, अरूको पनि छ। पतञ्जलीकै त्यही त प्लट मिलान राम्ररी हुन नसकेर बिचबिचमा अब अरूहरूले किनिदिएर 1को 5 भन्न थालेपछि अनिखेरि यहाँबाट ब्याक हुनुपर्ने स्थिति त भएको हो, नभए त भएको होइन नि। अब पतञ्जलीको त्यही उद्देश्य जग्गा नै प्लटिङ गर्ने उद्देश्य भएको भए भैरवामा लिएर त्यत्रो अहिले दिव्य फार्मेसी कसरी सञ्चालन हुन्थ्यो? हाम्रो चाहिँ नि उहाँ बारामा त्यत्रो फ्याक्ट्री सञ्चालन भइरहेछ, किन गर्थ्यो? हामी त जग्गै व्यापारमा लागिहाल्थ्यौँ नि। त्यो कुरो होइन के, मान्छेले गलत प्रचार गर्दैछ।
यो त तपाईँहरूको त अब त सरकार मातहत जान्छ त यो त सबै थोक यो तरिका।
अन्त के हो, पतञ्जली योगपीठ भनेकै सरकारी संस्थै हो, यो पब्लिक ट्रस्ट हो, गैर मुनाफा, यो मुनाफामूलक संस्था नै होइन। यसको त प्रस्तावनामा बकाइदा लेखा छ, कुनै कारणवश पतञ्जली योगपीठ नेपाल चलेन भने सम्पूर्ण सम्पत्ति सरकारको हुनेछ भनेर लेखेकै छ। त्यो त सरकारले लिनु र पतञ्जलीले चलाउनु कुरा उही हो। पतञ्जलीले चलायो भने एफडिआई ल्याएर राम्ररी देशको विकास हुन्छ, सरकारले लियो भने उही घाँस उम्रिन्छ, युवाहरू विदेश जान्छन्, भाँडा माझ्छन्, त्यति हो कुरो।
त्यो हुँदाखेरि शालिग्राम सिंहलाई चाहिँ तपाईँहरूले प्रश्न गर्न सक्नु भएन, यो सरकारको हो, किन चाहिँ बिक्री गरेको, किन बिक्री गरे भनेर?
प्रश्न गरेका छौँ, प्रश्न पनि गरेका छौँ, उहाँलाई सोध्या पनि छौँ हामीले होइन। प्रक्रियागत केही न केही त्रुटिहरू भएका छन् उहाँबाट, नभएको होइन। त्यसको लागि पतञ्जली योगपीठले के गर्नुपर्ने हो उहाँलाई गर्नुहुन्छ, सोचिरहनु भएको छ।
पैसा त खानै मिलेन।
नै पैसा त 1 रुपियाँ खाएको छैन,
नै 7 करोडको बिक्री भएर 1 करोडको मात्र लगानी भएको भन्ने छ नि त जमिन खरिदमा पनि।
7 करोडको लगानी भएर 1 करोडको खरिद भएको छ।
7 करोडको चाहिँ नि बिक्री भयो जमिन बिक्री वितरण गरेर, त त्यो सबै फेरि यस्तै काममा चाहिने उद्योगमै यस्तैमा चाहिने पतञ्जलि योगपीठकै यो उसमा हुने।
त त्यसको बदलामा चितवनमा किनेको छ नि त, अहिले चितवनमा लिएको छ, हाम्रो भैरवामा लिएको छ, धुलीखेलमा लिएको छ। त्यो बराबर त 7 करोड त के थुप्रैको जग्गा लिएको छ, त्यो 7 करोड त केही मतलबै भएन यहाँ, त्योभन्दा कति धेरै कति धेरै लिएको छ नि त पतञ्जलीले जग्गा।
हामी फस्यौँ, यो संस्था बदनाम भयो भन्ने कुराले चाहिँ चिन्ता लागेको छ छैन तपाईँहरूलाई?
चिन्ता त होइन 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 होइन, सुन्नुहोस् न, चिन्ता त नलाग्ने कुरै भएन।
यही संस्थामा रहेर काम गर्ने तपाईँ केन्द्रीय सदस्य
प्रक्रियागत त्रुटिहरू भएका हुन् अलिअलि, नभएको होइन। तर के भन्दाखेरि पहाडै पल्टिने देशै बर्बाद हुने प्रक्रियागत त्रुटि भएको होइन। र परमपूज्य महाराजजी, परमपूज्य आचार्यश्रीको यसमा कुनै पनि हात छैन। उहाँहरूले केही पर्मिसन पनि दिनुभएको छैन, केही भन्नु पनि भएको छैन। उहाँलाई जिम्मेवारी दिएको हो, उहाँले कता कता शालिग्रामजीलाई दिनुभएको हो, उहाँले कता कता के के गर्नुभएको छ बल्ल अहिले हामी पनि थाहा पाउँदैछौँ।
शालिग्रामजीलाई। ए यो सब गुपचुप थियो?
गुपचुप थियो, पहिलेदेखि हामीलाई थाहा थिएन, यो विषयमा थाहा थिएन। यो मिडियामा आइसकेपछि बल्ल उहाँ आचार्यश्रीहरूले पनि छानबिन गर्न थाल्नुभयो। त्यो त अख्तियारमा लेखेरै दिनुभयो त।
ए भनेको आन्तरिक छानबिन नै चलिरहेको छ तपाईँहरूको पतञ्जलीको?
एकदम चलिरहेछ, आन्तरिक छानबिन पनि चलिरहेछ, कहाँ के के गडबडी छ भनेर अहिले आचार्यजीले पुरा चाहिँ परम पूज्य आचार्यजीले पुरा एकदम हेर्दै हुनुहुन्छ, अहिले गहनतम सूक्ष्म तरिकाले हेर्दै हुनुहुन्छ।
ए तर हेर्नु त तपाईँहरूको कारणले माधव कुमार नेपालको राजनीति सकिने भयो।
सकिँदैन, किन सकिनु? उहाँले नै के गर्नुभएको छ र? उहाँले के अब भुटानी शरणार्थी जस्तो ऊ काण्ड घटाउनु भएको छैन। ललिता निवासमा पनि उहाँको जोडिएको हो, गृहबन्धु टी एस्टेट, त्यस्ता भ्रष्टाचारका पुलिन्दा त हामी पनि छ बनाइरहेछौँ, हाम्रो आन्तरिक रूपमा बनाइरहेछौँ, नबनेको होइन। भोलि समय आउँछ हामी पनि खोल्छौँ। हामीलाई त के छ, नेपाल सरकारले लिनु र पतञ्जलि योगपीठले चलाउनु कुरा उही हो। हामीले चलाइदियौँ भने यहाँ उद्योग धन्दा चल्छ, रोजगार क्रिएसन हुन्छ होइन। मैले अघि पनि भने नि, त्यो के भने भन्दाखेरि आचार्यजी महाराजले 50 लाख म पर्यटक ल्याउन सक्छु वर्षको भन्नुभएको छ। भारतीय पर्यटकदेखि वर्ल्डको ल्याउन सक्छु, यसको आर्थिक उन्नति गर्न सक्छु भनेर मिडियामै बोलेर जानुभएको छ त।
अब गर्दा गर्दै हिँड्दा हिँड्दै एक्सिडेन्ट किन भयो, मोटरसाइकलले किन ठोक्यो, ट्रकले किन ठोकेन, बसले किन ठोकेन भन्ने प्रश्न गर्न पाइयो? हिँड्ने बेलामा, बाटो काम गर्ने बेलामा त केही केही प्रक्रिया ठिक छ, त्यो गल्तीलाई कसरी सुधार गर्ने र त्यसको कानुनी प्रक्रिया के हो सजाइदिने, त्यो भोगट्न तयार छ पतञ्जलि योगपीठ नेपाल।
अब तपाईँहरू पनि राजनीतिज्ञ नेताहरूभन्दा त कम हुनुहुन्न, तपाईँहरू आफै दल खोल्ने राजनीति गर्नेमा त हुनुहुन्न।
त्यस्तो छैन अहिले हाम्रो उद्देश्य, त्यस्तो खासै केही छैन, त्यस्तो छैन। योगको चाहिँ नि स्कुल कलेजहरूमा चाहिँ नि युवाहरूलाई चाहिँ नि योगप्रति अलिकति आकर्षण गर्ने भन्ने कुरो हो। स्कुल, स्पोर्ट्स स्कुल र कलेजको कन्सेप्ट चाहिँ हाम्रो छ, जो कि नेपालमा अहिलेसम्म खुल्या छैन। त्यो पतञ्जलीले खोलेर स्कुल, स्पोर्ट्स स्कुल र कलेजको कन्सेप्ट चाहिँ नि पूज्य आचार्यजीले भन्नुभएको थियो। त्यो एउटा खोलेर चाहिँ नि हाम्रो नेपाली चाहिँ नि स्पोर्ट्सलाई चाहिँ नि अलिकति अगाडि बढाउने चाहिँ त्यो प्रोग्राम छ।
पछिल्लो समय तपाईँको बालकृष्णजीसँग अथवा रामदेवजीसँग कोहीसँग संवाद त्यस्तो केही भएको छ, सरसल्लाह यो विषयमा
सरसल्लाह भइरहेछ, कुरा हुन्छ।
कुरा हुन्छ, के छ उहाँहरूको बुझाइ?
एकदम यो धेरै ठुलो दुर्भाग्यपूर्ण हो। हाम्रो उद्देश्य त्यस्तो होइन। पतञ्जलि योगपीठले कतै केही गल्ती गरेको छैन, होइन, गरे पनि छैन र हाम्रो त्यो उद्देश्य पनि होइन। प्रक्रियागत केही त्रुटिहरू भएका होलान्, त्यसलाई सुधार गरेर अझै अगाडि देश विकासको लागि के गर्न सकिन्छ हामी गर्न तयार छौँ। लगानी पनि हामी गर्न तयार छौँ त्यहाँनिर। र योग आयुर्वेदमा
अहिले त झड्का लाग्यो होला नि, फेरि लगानी गर्न त्यो मन लाग्छ, अब मनस्थिति छ।
यस्तो छ, सरकारले वातावरण राम्ररी दियो भने लगानी गर्नुहुन्छ, सरकारले वातावरण दिनु भएन भनेदेखि त को आएर लगानी गर्छ?
तपाईँको संवाद कोसँग, रामदेवजीसँग कि बालकृष्ण महाराजसँग?
हाम्रो कहिलेकाहीँ परम पूज्य महाराजजी स्वामीजीसँग पनि हुन्छ, आचार्यश्रीसँग पनि हुन्छ,
आचार्यसँग अलि बढी हुन्छ।
बढी हुन्छ, हो त्यही हो। किनभने उहाँ नेपाल हेर्ने उहाँको जिम्मेवारी भएकोले उहाँबाट निर्देशन आएको अनुसार म गरिरहेको छु काम। त्यो
उहाँहरू केही आउने प्लानिङहरू त्यस्तो योजनाहरू के छ?
आउने कुरा छ, अब यो सबै सर्ट आउट भएपछि आउनुहुन्छ,
ए यो टुङ्गिसकेपछि बल्ल।
टुङ्गेपछि आउनुहुन्छ।
त्यो होस्, तपाईँको चाहिँ नि बुझाइ के भने हामीले प्रस्तावनामै यो चाहिँ नि नेपाल सरकार मातहत जान्छ यदि उद्देश्य बमोजिम चलेन भने भनेर राखेका छौँ। त्यही भएर यो सरकारले
हो, यदि पतञ्जलि योगपीठ चलेन, कुनै कारणवश चलेन भने सम्पूर्ण सम्पत्ति नेपाल सरकारको हुन्छ। त्यो कम्पनी रजिस्ट्रार कार्यालयमा बकाइदा दर्ता छ त, गएर हेर्दा भइगयो नि। यो त कुनै ऊ नै छैन, यस्तो संस्थै छैन नेपालमा। को छ र अर्को संस्था छ यस्तो कुनै यसरी लेखेर?
नै हदबन्दीभन्दा बढीको जमिन लिएको सबै संस्थाको जमिन सम्पत्तिहरू सबै त्यसै गरी जाने हो।
होइन, हदबन्दी कुरा छोडिदिनुहोस् न, हाम्रो एक टुक्रा एक रोपनी भए पनि त्यो सरकारमा जानेछ भनेर हामीले लेखेर दर्तै गराएको छौँ त। यो त पब्लिक ट्रस्ट हो नि, यो त व्यक्तिगत ट्रस्ट त होइन पतञ्जलि योगपीठ नेपाल, कुनै प्राइभेट कम्पनी त होइन यो।
त्यही भएर बिक्री गर्नुहुन्थेन भन्ने कुरा त्यहीँनिर आएको हो।
होइन, मैले भने त त्यही भएर त क्याबिनेटबाट सहमति लिएर यो बराबरको जग्गा अन्यत्र किन्ने होइन, यति मूल्यकै यति बराबर जग्गा, किनभने यहाँ काम गर्न अप्ठ्यारो भयो। यहाँ खुँडा तरबार लिएर यही गाउँलेहरू आएर चाहिँ दुनियाँ डोजर चल्न नदिएर कामै गर्न नदिएपछि के गर्ने त नि?
किन
त्यतिखेर त्यस्तै भएको थियो। सोध्नु न गाउँलेहरूलाई गएर प्रतिक्रिया लिनुहोस् न, यहाँको वडा अध्यक्ष जब डोजर लागेर यो खनेर सबै तयारी गर्न थाल्यो नि यहाँ उद्योग गर्नलाई, काम गर्नलाई गर्न थालेपछि त्यतिखेर गर्न दिएन।
के माग उहाँहरूको?
बिचबिचमा जग्गा किनेर चाहिँ दलालहरूले दुःख दियो अनि कामै गर्न नदिने वातावरण भएपछि जहाँनिर काम गर्ने वातावरण छ त्यहीँनिर नै पतञ्जलीले लगानी गर्ने हो।
ए
तैँले त्यहाँ किन गरिनस्, यहाँ किन गरिस् भन्ने कुरो त यो त त्यति राम्रो भएन नि।
हुन्छ,
देशमा त थुप्रै भ्रष्टाचारहरू छन्, त्यसलाई समाउनु पर्यो नि, होइन र?
ल हस् हस्।
हस्, धन्यवाद।